नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रेस्टुरेन्टको जस्तै मिठो चिकेन मोमो, टमाटर, बदम, तिलको मिठो अचार बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको मोमो चाहिँ हाम्रो नेपालीहरूलाई असाध्यै मनपर्छ। बुढाबुढी, केटाकेटी सबैलाई खानको लागि पनि सजिलो हुन्छ। अब सुरुमा त मैले किमा बजारबाटै किमा बनाएर ल्याएको मासु पसलबाटै 500 ग्राम, प्याज चाहिँ 300 ग्राम चप गरेर लिएको छु। त्यस पछाडि मैदा लिएको छु 700 ग्राम। अब थोरै नुन लगाएको छु। अब तेल पनि लाउनुपर्छ थोरै। अब मजाले हामीले चाहिँ यत्तिकै मुछ्नुपर्छ सुरुमा, पानी नलगाई। अब तेल फेरि थोरै थप्दैछु। यसरी तेल लाउँदा चाहिँ नरम हुन्छ डो। अब थोरै पानी लाउँदै हामीले मुछ्नुपर्छ मैदालाई। एकैचोटि धेरै पानी चाहिँ लाउनु हुँदैन, धेरै गिलो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ। ल मैले मुसी पनि सकेँ। यत्तिको भएपछि अब मोमो बनाउनलाई तयारी भइसक्यो। मैले छोपेर अब राख्दैछु। अब यता म अचार बनाउँछु। अचारमा चाहिँ मैले तिल र बदम भुटेको हो, यो चाहिँ सेतो तिल हो। पिस्नको लागि मिक्सी जारमा राख्दैछु। अब खोर्सानी हो, यो सुकेको खोर्सानी। अब हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले 3वटा राखेको छु खोर्सानी। लसुन 2 केस्रा, मसिनो काटेको अदुवा सानो कुड्का। अब उसिनेको टमाटर राख्दैछु। यो चाहिँ टमाटर उसिनेको पानी हो, थोरै राखेको छु पानी पनि। मैले नुन चाहिँ टमाटर उसिन्दै राखिसकेको छु। ल हेर्नु त, पिसी पनि सकेँ मैले। अब एउटा बाउलमा खनाउँदैछु। अब टमाटर पनि पिस्नुपर्छ। ल पिसेर पनि सकियो। अब हेर्नुहोस् त कस्तो राम्रो अचार मसिनो भएको छ। मोमोसँग चाहिँ यसरी पिसेकै मिठो हुन्छ। यो तिल बदम लगाएकै मिठो हुन्छ मोमोसँग खान, टमाटर मात्रै भन्दा। मजाले मिक्स गर्नुपर्छ। अब बाक्लो पातलो चाहिँ आफूलाई कतिको मनपर्छ अब त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै खाएको, यत्तिकै ठिक्क लाग्छ मलाई चाहिँ। अब किमामा चाहिँ मैले जिरा धनियाँको पाउडर 1 चम्चा आधा, अदुवा लसुनको पेस्ट 2 चम्चा, मोमो मसला 1 चम्चा। अब तेल लगाउँदैछु। मैले चाहिँ तताएरै लगाएको तेल हो, सनफ्लावर। अब मजाले मिक्स गर्नुपर्छ हामीले। यसमा धेरै मरमसला पनि चाहिँदैन। अब अजिनामोटो चाहिँ हजुरहरूलाई मनपर्छ भने लाउनु होला, मैले चाहिँ लगाएको छुइनँ, नलगाई बनाएको। अब चप गरेको प्याज लाउँदैछु। प्याज हजुरहरूले अब बोर्डमा पनि काट्न सक्नुहुन्छ, चप गर्दा पनि हुन्छ। अब मजाले मोल्नुपर्छ हामीले। ल मोलेर पनि सकेँ मैले। अब नुन चाहिँ स्वाद अनुसार। अब मजाले नुन लाएर नि मोल्नुपर्छ। यो चाहिँ तेल बढी नै लाग्छ। तेल बढी राख्यो भने चाहिँ जुसी मिठो हुन्छ। मैले चाहिँ मक्टुमा नेट राख्दैछु। यसरी राख्दा चाहिँ हामीले तेल लगाइरहनु पर्दैन, टाँसिँदैन। अब मैदा फेरि मजाले मुछ्दैछु। अब सानो चुडेर चाहिँ यसरी मैले लामो बनाउँदैछु।
अब चुड्नुपर्छ, आफूले कत्रो साइज मनपर्छ, ठुलो सानो त्यही अनुसार हामीले चाहिँ डल्लाले बनाउनुपर्छ। अब चाहिँ हामीले गोलो गोलो बनाएर चाहिँ च्याप्टो हातैले बनाएर चाहिँ मैदामा चोप्नुपर्छ। अब चाहिँ हामीले बेल्नुपर्छ, रोटी बेलेको जस्तै गरेरै बेल्नुपर्छ। हजुरहरूले एकैचोटि ठुलो बनाएर यसो गिलासहरूले बटुकोले काट्दा पनि हुन्छ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, म चाहिँ यसरी नै बनाउँछु। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब ठिक्कको हुन्छ। अब एक चम्चा किमा राख्दैछु। अब किमा राखेर चाहिँ हामीले यसरी मिलाउनुपर्छ औँलाले, बुढी औँलाले। त्यहाँबाट बाहिर दुईवटा औँलाले यसरी च्याप्टो बनाएर मुजा मुजा बनाउनुपर्छ। भित्रबाट है फेरि बुढी औँलाले मिलाउँदै जानुपर्छ। मैले बिस्तारै बनाएर देखाएको छु हजुरहरूलाई। अब धेरै तरिकाले बनाइन्छ मोमो चाहिँ, म चाहिँ यसरी नै बनाएको मनपर्छ, मैले चाहिँ यसरी नै बनाउँदैछु। माथिबाट नै यसरी हामीले चाहिँ च्याप्टो च्याप्टो बनाउनुपर्छ, नभए माथिको भाग बाक्लो भएर पाक्दैन। यसरी बनाउनुपर्छ हेर्नुहोस् त। अब हजुरहरूलाई म अरू पनि बनाएर देखाउँछु। धेरै पातलो धेरै बाक्लो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ। एक चम्चा राख्दा ठिक्क हुन्छ। ल अर्को पनि बनाएर मैले सकेँ। यो बनाउने आफ्नो आफ्नो तरिका हुन्छ, आफूलाई कसरी सजिलो लाग्छ त्यो यसरी नै बनाउने हो। आफूले घरमा बनाउँदाखेरि चाहिँ अब राम्रो सफा खानु पाइन्छ, शुद्ध। ल हेर्नुहोस् त, मैले सबै बनाएर पनि सकेँ। अब पानी उम्लिसकेको छ, म स्टिम गर्नु राख्दैछु। अब अरू पनि सबै यसरी नै बनाउनुपर्छ। मैले चाहिँ अरू पनि बनाएर राखिसकेँ। ल पाकी पनि सक्यो। मैले चाहिँ 20-25 मिनट जति, 25 मिनट जति पकाएको हो। यो चाहिँ मजाले नै पकाउनुपर्छ। अब मैले अचारसँग चाहिँ हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी बनाएको मोमो चाहिँ हामीले घरमा मजाले खान सकिन्छ, सब परिवार बसेर। कस्तो मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्यो।